ब्रेकअप दिन्छु भनेर मलाई धम्की दिने, मसँग अर्की पनि छ त।
ब्याकअप सही हो, सही हो। अझ अलि ब्याकअप राखेन भने त खत्तम भइगयो नि त है। ब्याकअप सही हो।
खाने खासे गु खोरे वास्ता। थाहा छ तिमीलाई यो गीत? मलाई नि आएन क्या।
खिरा अरे।
कस्तो हौ? ओकाने खासे गु खारी वास्ता अनि खिरा खिरा यस्तो गरेर अनि यस्तो कति प्र्याक्टिस गर्छ कि हुँदैन के भयो मलाई। यहाँनिरको चाहिँ मलाई यो मान्छेको नाच भन्दा पनि यहाँनिर मान्छेले जुन एक्सप्रेसन दिन्छ नि, आमामामा एक्सप्रेसन जस्तै कि अब यस्तो गर्छ नि, खाने यस्तो यस्तो गर्छ क्या, यस्तो यस्तो अनि यस्तो ए असल नाच्दाखेरि चाहिँ यतिको त एक्सप्रेसन चाहियो नि त बा। तर पनि यो क्या हुन्छ, एउटा एटिट्युडको लेभलै अलग क्या साथीहरू है।
डान्स गर्न पनि सजिलो छैन, हात खुट्टा एकातिर अनुहारको के के हो। यता फेरि आन्टीको के हो यो? लु लु होइन हो बुढेसकालमा आन्टीहरूको चटकले पनि यार अनेक गरे यार, अनेक त।
No, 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 no.
भाले पुरा बोकेर के हो यस्तो? तेरी एकदम कडा यार, सही छ ल।
सबै फलफुल भुइँमा थपक्क बसिरहेको हुन्छन्। यो केराको जातलाई जहिले नि झुन्डिनु पर्ने रे। अर्को को यो फेरि?
अति यार अति, केरा चाहिँ झुन्डी नै पर्यो।
बर्थडे आज?
पुतमा के पुतमा?
पुसमा? तेरो बर्थडे
पुत एक पो रहेछ।
होइन के पुत।
पुत अरे पुस भनेको बिचरा।
वैशाख जेठ असार भदौ कार्तिक मङ्सिर पुस।
पुत एक गते भन्ने रहेछ भाइको पुत।
अनि बाबु चाहिँ के गर्नुहुन्छ?
मेरो छोरा नेपालमा एक नम्बरको भुलक्कड हो।
खत्तम।
यस्तो छोरा त कसैले जन्माएको छैन अहिले।
यस्तो भुलक्कडहरूलाई मेरो छोरी माग्न कत्रो हिम्मत तपाईँहरूको?
भुलक्कड होइन कि बाबा, भ्लगर हो, भ्लगर। मेरो 2 लाख फलोवर छ यार युट्युबमा। तपाईँ सधैँ भुलक्कड जा केटीहरू जाने हिँड्नु जानु।
खेल खत्तमै बनाइदियो बिचराको लाइफ चाहिँ।
कहाँ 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 यता कहाँ जान्ला?
खेल्न जान्ला?
नेपाली किड्स
जान जा, तँलाई त बाहिरैबाट भेटाएर ल्याएको हो हस्पिटलबाटै, जानु बाटोमै खेल्छ।
होइन मलाई त पाएको
हो होइन, तँलाई त हस्पिटलबाट भेटेर ल्याए, बहिनीलाई मात्रै माया गर्छन्, म तँलाई गर्दैनन्, यसै नि जान्छ।
ल हेर त।
गर्छ।
नत्र यस्तो च्याता लुगा कसले दिन्छ तँलाई? हस्पिटलबाट त ल्यायो भने।
होइन होइन भन्छु।
हो हो त नि, हेर्न रुन लागेको होइन।
कुन?
तँलाई माया नि गर्दैनन् पो, बहिनीलाई मात्रै राम्रो लुगा दिन्छन्।
गर्छ।
गर्दैन।
हेर त बिचरा। केटोको एक्टिङ चाहिँ बवाल लाग्छ यार, त्यो अर्ग्यानिक एक्टिङ छ क्या। ओके।
अब चाहिँ सर सफाइ पुसपास सबै सकियो। अब चाहिँ यहाँ बस्ने हो कस्टमरसँग झगडा गर्नलाई। दिनु न यतिमा दिनु न, आउँदैन हजुर यतिमा, दिएपछि आइहाल्छ, घाटा लागेर दिनु। कलर कट्टुको शुद्ध कलर हुन्छ यहाँ, चारवटा कट्टुको कलर देखाउँदा पनि हुँदैन, अर्को कलर छैन, कट्टु हो कट्टु, कलर कसलाई देखाउने भाइ? ए तपाईँकोमा त महँगो रहेछ हौ, त्यहाँ सस्तो दिइराखेको छ भन्छ। सस्तो दिइराखेको छ भने मलाई भन्नै परेन, गएर किन्दा भयो। बहस गर्ने हो यहाँ, दिनभरि व्यापार गर्ने होइन, यहाँ चाहिँ झगडा गर्ने हो, बहस गर्ने हो, अनि दिनभरि बसेर टेन्सन लिने हो, घरमा जाने हो, टक्क प्याक लाउने हो, सुत्ने हो। बरु सकिन्छ र मिल्छ भने नि बरु 3-4वटी बिहे गर्ने हो कि, त्यति बरु टेन्सन हुँदैन होला। तर यो पसल भन्ने चिज चाहिँ छ नि, यो जन्तु, यो चाहिँ गर्ने जन्तु होइन कि।
व्यापारीहरूको पीडा छ नि हौ, पीडा।
पऱ्यो बुहारीहरूलाई चिया पकाएर आइदिन भने चाहिँ।
आमा रिसिन गाई
चिया पकाएर आइदिएर चाहिँ मेरो बुहारीहरू त कति ए, कस्तो छ है, रङ त धेरै हाले खान्।
ओके, आमाको फेरि कडा।
चियापत्ती मात्रै धेरै छ।
के गरेको लु आमै बाउलाई नि त नि।
कपडा खाएर भनेको एउटा ढङ्ग भनेको छैन, यिनी ढङ्ग आएका एउटा रुझेर आएर काम गर्ने मैले हो। खाओ तिमीहरूले घिचाउ, भात पनि त्यस्तै होला, तरकारी पनि त्यस्तै होला। उनको ढङ्ग नभएका बुहारी चिया खान चिया पकाएर राखिदियो बुहारी हो, रुझेर आएर खान्छु भनेको त्यस्तो चियापत्ती मात्रै धेरै पेले खान खाउन्, आफै जकाउन् त्यसै। यिनी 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 जरी
आमाको एक्टिङ चाहिँ बवाल छ कि। लु लु ल ल जिउरे जिउरे कुच्चिने गरे ल ल ल ल के हो यस्तो आमै त नि हाइमा आइन त नि यार त।
लु जा लु जा।
ए बुढी, ए बुढी, यता आउनु यता आऊ।
झन्डै झरेको अरे।
थाप नै थाप, झर्न आँट्यो, झर्न आँट्यो, छिटो।
के थाप्नु, के थाप्नु, के झर्ना थाप्नु, के थाप्नु बुढा, के थाप्नु?
यो भनेको यो बुढी झर्न आँट्यो, कत्रो दाना त्यसको बाउको झरी त गनी हल्लिरहेको छ, हल्लिरहेको छ। थाप नै बुढी थाप, मैले थेग्न सकिनँ। आमा थाप नै।
बाबै कडा रहेछ। लु
के किनेर सँग कुद्दै आएको त यत्रो दाना पनि थाम्नु नसक्ने।
पसिनै पसिना आयो।
बाबाको एक्टिङ चाहिँ कडा छ ल,
ओ भाँचेको।
कडा छ कडा जे होस् बाबाले हँसायो एकछिन भए पनि।
ओए, तैँले मेरो गर्लफ्रेन्डले म्यासेज गरेको थियो?
के उत्तानो पछाडि
ए त्यो अलिकति गरिदिएको थिएँ दाइ,
गरेको थियो होइन?
अलिकति यत्रो गरेको थिएँ म्याच त होइन।
मुझे मेरो गर्लफ्रेन्डलाई म्यासेज किन गर्नु पऱ्यो तँलाई?
यत्रो गर्नु।
हँ, के सम्झेर म्यासेज गरेको थियो साला?
अँ
त्यो पनि मेरो प्राइभेट प्रपर्टीमा तैँले म्यासेज किन गर्नु पऱ्यो? हँ,
अँ
तपाईँ न्यु खोज्न आएको हो?
के भिर्ने हो?
अँ
हँ, आइज यहाँ, आइज आइज आइज, ओए आइज।
यहीँ पक, यहीँ पक।
ल
ओए कता गएको? ओए कता गएको?
ल ल ल केटोले आज
साला मलाई पर्खाएर कहाँ गएको त
कहाँ गयो केटो?
साला?
सुत्दैछ
ओए त मलाई पक्राएर त जुध्ने होइन, हिँड्न त बाहिर सुत्न आएको यहाँ, हिँड्न हिँड बेरौला
केटो त
कस्तो दुःख, कस्तो तपाईँको त्यो अलिकति गरेको म्याच त होइन, त्यो मुड चेन्ज भयो क्या नजुत्ने।
नजुड्ने साला, जुध्ने भने होइन, त्यो भएर त्यहाँबाट कुद्दै आएको होइन, जुध्ने होइन, हिँड्न।
नजुत्ने। ओके
होइन दाइ, त्यो मिस्टेकले बुझ्नु न अलिकति भाइको पीडालाई त्यो होइन, कसम गर्दिनँ क्या अब दाइ, त्यो हेलो मायालु मात्र भनिदिएको थिएँ कि।
हेलो हेलो मायाले मात्र अरे
आइन्दा होइन अलिकति पनि यति पनि अहिले म्यासेज गयो भने तेरो फेरि नाकसाक फेरि पच्काइदिन्छु, बुझिस्?
ल दाइ गर्दिनँ गर्दिनँ त्यो मलाई
होस गर है, भनिदिइरहेको छु, अर्कोचोटि फेरि भन्दैन म होइन। त्यो
होइन, मलाई ब्लक हानिदिनु भन्नु न, तपाईँ नभए गरेको गरेको मलाई होइन दाइ,
त साले तेरो म्यासेज गर्नु चाहिँ किन, कुन जरुरी छ तँलाई अर्काको बुढीलाई म्यासेज गर्नलाई, गर्लफ्रेन्डलाई?
कडा रहेछ केटो
फेसबुक डिलिट गरिदिन्छु।
अति यार
हो गरिदियो, याद गर है, दोबारा फेरि भन्दैन, त्यसपछि नाकसाक सबै पच्काइदिन्छु फेरि तेरो म।
केटो कडा अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउनु दिने हो भने हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।